एकजना शिक्षकको जीवन नेपाली समाजमा कस्तो खालको हुँदो रहेछ?
पहिला चाहिँ शिक्षक भनेको एउटा सम्मानित पेसा हो, त्यो एक किसिमको आधारभाव चाहिँ अलि माथिल्लै लेभलमा हुन्थ्यो। आजभोलि चाहिँ अब त्यति चाहिँ सम्मान दिइराखेको जस्तो चाहिँ मलाई लाग्दैन। सबसे रिवार्डिङ कुरा चाहिँ सर, अब आफूले पढाएका विद्यार्थी चाहिँ विभिन्न ठाउँमा पुगेर उनीहरू चाहिँ एकदम सक्सेसफुल भएको सुन्दा चाहिँ सर साह्रै खुसी लाग्छ सर।
अहिले धेरै विद्यार्थीहरूले सामाजिक शिक्षा चाहिँ गाह्रो भयो यस्तो यस्तो भनेर सुन्छु। धेरै विद्यार्थीहरू यो एसईको एक्जाममा
त्यो विषय आफै भेग छ। हेर्नुहोस्, एउटा नागरिकलाई समाजका विविध आयामहरू चाहिँ को बारेमा उसलाई जानकार गराई एउटा सक्षम नागरिक बनाउने हो सर उसलाई।
फेरि एकैचोटि सबै चिज बुझाउने पनि त कहाँ हो र, हामी त बुझ्दैछौँ अहिलेसम्म होइन,
कहाँ सकिन्छ, बुझ्दैछौँ हो नि, कहाँ बुझिसकेका छौँ र हामीले, बुझ
छैन होइन। संविधान पनि बुझाउँ, यो पनि बुझाउँ, यहाँ संसदीय व्यवस्था बुझ्न नसकेर हामी
होइन हो त नि।
होइन। अनि
हजुर
नमस्ते नारायण सर, सन्चै हुनुहुन्छ?
नमस्कार सर, ठिकै छु सर।
अब सरको शिक्षण पेसा छैन कसरी कहिले होइन किन शिक्षण पेसामा आउनुभयो, त्यहीबाटै सुरु गरौँ न त गफ गफ।
हुन्छ सर, मैले शिक्षण पेसा सुरु गर्नुभन्दा अगाडि अर्को कुनै एउटा पेसा अँगालेको थिएँ सर। म त्यतिखेर होटलमा काम गर्थेँ, मैले नाइट सिफ्टमा चाहिँ काम गर्थेँ सर।
हजुर सर, हजुर सर,
अनि बिहानको कलेज पढ्न जान्थेँ, अनि दिउँसोको टाइम चाहिँ म फ्री नै थिएँ। अनि एकजना साथीले चाहिँ मलाई इन्करेज गर्नुभयो, तपाईँ अब दिउँसोको टाइम पनि उपयोग गर्नुहोस् न भनेर उहाँले मलाई भन्नुभयो। अनि कहाँ कसरी गर्ने त भन्दाखेरि उहाँले चाहिँ अब तपाईँले सकिहाल्नुहुन्छ नि त, प्राइभेट स्कुलमा पढाउनलाई तपाईँसँग क्षमता छँदैछ, सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि हो त म सकौँला त भनेर चाहिँ उहाँलाई मैले भनेँ। मजाले सक्नुहुन्छ, तपाईँको सिभी ल्याउनुहोस् त, म अप्लाई गरिदिन्छु भनेर उहाँले भन्नुभयो। होइन अब त्यो त किन गर्नुपर्छ र, म गरिहाल्छु भनेर मैले भनेँ। अनि एक दुई ठाउँमा अप्लाई गरेँ, बोलाउनु भयो अनि इन्टरभ्यू दिएँ। त्यसपछि मलाई त्यहाँ शिक्षकको रूपमा नियुक्त दिनुभयो। नियुक्ति दिइसकेपछि मलाई एक खालको मजा आयो सर टिचिङ प्रोफेसनमा चाहिँ।
हजुर,
त्यो होटलको जबभन्दा एक खालको अर्कै एकाडेमिक फ्रिडम के, आफूले जानेको कुरा, आफूसँग भएको ज्ञान चाहिँ बाँड्न पाउँदाखेरि साह्रै मजा लाग्यो सर मलाई।
एब्सोल्युट।
अनि त्यसपछि अब यो चाहिँ मेरो राइट प्लेस हो है, अब म यता लाग्नुपर्छ है भनेर मैले त्यतिखेर होटलमा जति खाइपाई आएको थिएँ त्योभन्दा अलिकति घटेर म टिचिङ प्रोफेसनतिर चाहिँ छोडिदिएर अनि यतातिर लागेको सर म।
ए होटल छोडिदिएर है? हजुर। यो कति सालतिर कुरा हो सर?
यो लगभग 56 सालतिर कुरा सर।
ए हजुर, लामै भइसक्यो पढाउनु सुरु गर्नु।
लामै सर।
सो अब यत्रो लामो समयदेखि शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ सर होइन?
हजुर,
शिक्षक, एकजना शिक्षकको जीवन नेपाली समाजमा कस्तो खालको हुँदो रहेछ अलिकति सेयर गरिदिनुहोस्।
शिक्षकलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ अब पहिलाभन्दा चाहिँ अलिकति परिवर्तन हुँदै आइराखेको छ। पहिला चाहिँ शिक्षक भनेको एउटा सम्मानित पेसा हो भनेर हेर्ने, शिक्षकहरूलाई सम्मान दिने, त्यो एक किसिमको आधारभाव चाहिँ अलि माथिल्लै लेभलमा हुन्थ्यो। आजभोलि चाहिँ अब के कारणले हो, अब यो समाजले चाहिँ अर्थलाई मात्रै मूल्याङ्कन गर्ने प्रवृत्ति बढेर हो अथवा यो चाहिँ अन्त जीवन निर्वाह गर्न सकेन भने यतातिर लाग्ने हो भन्ने ढङ्गले बुझेर हो, के भएर हो, त्यति चाहिँ सम्मान दिइराखेको जस्तो चाहिँ मलाई लाग्दैन।
म पढाउँछु भन्दाखेरि समाजमा यताउता कुरा गर्दा कस्तो खालको रेस्पोन्सेसहरू आउँछ?
अब इन जनरल चाहिँ मैले अब त्यति भनौँ न, ओ पढाउँछ हो ए भन्ने जस्तो चाहिँ पाएको छु। तर म बुढानीलकण्ठ स्कुल पढाउँछु भन्दै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ ओ ए हो सिरियसली लिइहाल्ने।
त्यो ब्रान्डले चाहिँ सिरियसली लिइहाल्ने नि त्यसपछि।
अब पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँसुकै जाँदा पनि बुढानीलकण्ठ स्कुल चाहिँ सबैले चिनेका हुने, अनि उनीहरूको रेस्पोन्स चाहिँ असाध्यै पोजिटिभ पाउने। अनि बुढानीलकण्ठ स्कुलको टिचर भनिसकेपछि अलि छुट्टै खालको चाहिँ आदर सम्मान गर्ने त्यो चाहिँ मैले भेटेको छु।
कतिले त बुढानीलकण्ठ स्कुलमा बच्चा पढाउनलाई सहयोग गरिदिन्छ भनेर पनि आउँछ होला नि हजुरलाई।
हो, त्यो त आउँछ, नआउने होइन। बेला बेलामा चाहिँ फोनहरू चाहिँ लु न सर गरिदिन पऱ्यो, कहाँ के गर्नुपर्छ, मैले कसको सोर्स फोर्स लाउनुपर्छ भनेर त्यसरी नै भन्नुहुन्छ। तर अब उहाँहरूलाई हामीले त्यही अनुसार चाहिँ रेस्पोन्स गरिदिन्छौँ।
हजुर। सो भन्नाले जस्तो इन्ट्रेस्टिङ छ सर होइन, बुढानीलकण्ठ स्कुल पढाउँछु भन्दा चाहिँ रिस्पेक्ट पाइहालिने, अनि नर्मल एउटा सामान्य अरू स्कुल्सहरूमा पढाउँछु भन्दा चाहिँ नै नपाउने भन्नुको मतलब इन्स्टिट्युसनको रिस्पेक्टले पनि टिचरको रिस्पेक्ट डिफाइन गर्छ कि होइन त्यसमा सरलाई?
पक्कै होला सर।
हजुर सर।
त्यो अब मैले यो बुढानीलकण्ठ स्कुलको चाहिँ यो छात्रवृत्ति परीक्षा छनौट परीक्षामा संलग्न हुँदै गर्दाखेरि देशका विभिन्न भूभागहरूमा चाहिँ जाँदाखेरि त्यहाँका अभिभावकहरूले चाहिँ जुन किसिमको चाहिँ एउटा रेस्पेक्ट चाहिँ दिनुहुन्छ, त्यो चाहिँ ओहो मैले चाहिँ राम्रो संस्थामा चाहिँ काम गरिराखेको रहेछु है भनेर त्यो एउटा आफूलाई चाहिँ गौरवान्वित हुन्छ सर। त्यो संस्थाले दिएको एउटा गुडविल होला सायद।
हो, त्यही विषयमा अलिकति चाहिँ गफ गरौँ न सर होइन। मलाई किन यो कुरा चाहिँ एकदम सिरियस लाग्यो भने हामी I don't know यसलाई कसरी भन्ने भनेर अलिकति तातै खाउँ जली मरौँ भन्ने उखान छ नि, त्यस्तो त्यो छटपटाहटले गर्दाखेरि त्यस्तो ग्रेट इन्स्टिट्युसनहरू बनाउनलाई चुकेको हो कि के जस्तो लाग्छ सर?
हजुर
किनभने लङ टर्ममा त जब when you build a great institution त्यसपछि त त्यहाँ एसोसिएटेड सबैले त्यो रिस्पेक्ट पनि पाउने रहेछ होइन।
हजुर
अनि पछाडि त्यहाँ चाहिँ त्यो भनौँ न हामी किन त्यस्तो त्यो भिजनमा चाहिँ जाँदा अलिकति कठिनाइ भएको होला त। अब अहिले हेरौँ न, तछाड मछाडमै हामी धेरै नै लडिरहेको हुन्छौँ, तर एउटा संस्था बिल्ड गर्नलाई त्यसको रेपुटेसन बिल्ड गर्नलाई त takes a lot of time, energy, effort.
हजुर time
तर बनिसके पछाडिको जुन भनौँ न एउटा संस्थाले गर्दा सरकोसम्म रिस्पेक्ट पाएको छ, बाँकी अब त्यहाँको स्टुडेन्टले कति पायो होला त्यो अरू त छँदैछ होइन।
पाएको छ। हजुर। अब त्यसको लागि चाहिँ सर अब हामीले बुढानीलकण्ठ स्कुलको इतिहास पल्टाउँदै जाँदाखेरिमा त्यहाँ काम गर्ने अथवा संस्थाको नेतृत्व गरेर चाहिँ जानुभएको सरहरूको चाहिँ ठुलो भूमिका छ सर। यो संस्थालाई नि नबिगार्न खोजेका होइनन् सर, तर त्यो तत्कालीन नेतृत्व विद्यालयको जुन नेतृत्व गरिराख्नु भएको थियो उहाँको चाहिँ एकदमै संस्थाप्रति चाहिँ जुन एक खालको डेडिकेसनले गर्दाखेरिमा यो संस्था यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ। त्यसपछि चाहिँ उहाँलाई जति अरू प्रिन्सिपलहरूले चाहिँ सक्सिड गर्नुभयो, उहाँहरूले पनि संस्थाको जुन मूल्य मान्यता छ त्यो कोर भ्यालुलाई चाहिँ खटपट हुन नदिकन चाहिँ अगाडि लैराख्नु भयो र लैराख्नु भएको पनि छ। त्यसैले गर्दाखेरिमा नै यो सम्भव भएको हो सर। नत्र भने अब भनिन्छ नि एउटा धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्ति, त्यो चाहिँ छ। हेर्नुहोस्, छ, अहिले पनि छ, हिजो पनि थियो। तर एउटा नेतृत्व सबल भयो भनेदेखि संस्थालाई बचाएर लान सकिन्छ भन्ने चाहिँ उहाँहरूले प्रमाणित गरेर देखाउनु भयो। अब यस्ता संस्थाहरू चाहिँ अरू प्रदेशमा पनि खोल्नुपर्ने हो, किन खोलिएन होला भन्ने विषयमा त अब मलाई के लाग्छ भन्नुलाई भने प्रजातन्त्रको पुनर्स्थापनापछि जुन 46 सालमा पुनर्स्थापना भयो त्यसपछि चाहिँ हामीले यो पक्षलाई त्यति ध्यानै दिएनौँ सर। हामीले चाहिँ अब राज्यले धान्न सक्दैन, अब हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ ढोका खोलेर अगाडि बढ्नुपर्छ भन्ने नीति लिएर अगाडि बढ्यो। त्यसपछि चाहिँ अब राज्यको लगानी कमजोर बन्दै गयो, गइसकेपछि अनि यो सार्वजनिक शिक्षाको चाहिँ अधोगति चाहिँ सुरु भयो जस्तो लाग्दछ मलाई।
बुढानीलकण्ठ सरले कोर भ्याल्युज छैन त्यो मूल्य मान्यता पनि भन्छ, त्यो कोर डिएनए चाहिँ के हो सर बुढानीलकण्ठ स्कुलको?
हजुर हजुर
Is it residential भएको कारणले, is it like कसैले पहिला विदेशी सहयोगबाट सेटअप भएर एउटा लेभलमा पुगिसकेको भएर कि कारण? सरले त क्लोजली अब 17 वर्षदेखि त्यहीँ काम गरिराख्नु भएको छ होइन, क्लोजली अब्जर्भ गर्नुभएको छ।
हजुर हजुर
अफकोर्स धेरैलाई थाहा पनि होला, तर पनि स्पेसली त्यसरी कहिले पनि डिस्कस नहुन पनि सक्छ होइन, कतिलाई नयाँ नै हुनसक्छ त्यो कुराहरू।
हजुर हजुर।
एउटा संस्था बन्नलाई कोर चाहिँ के चाहिने रहेछ त? अनि बुढानीलकण्ठको सक्सेसको कोर डिएनए चाहिँ के हो सर?
एउटा त सिस्टम हो सर। ब्रिटिसहरूले एउटा सिस्टम स्थापना गरेर छोडे उनीहरूले, अनि त्यो सिस्टमलाई राम्रोसँग ह्यान्डल गर्ने नेतृत्व चाहिँ भइराख्यो सर। अनि त्यसका चाहिँ अरू केही सफ्टवेयरहरू पनि छन् सर। जस्तै स्कुलले चाहिँ स्कुलको फिलोसफी भनौँ न, स्कुलको फिलोसफी चाहिँ के छ भन्नुलाई भने सबैलाई समान व्यवहार गर्ने, त्यहाँ चाहिँ क्लासलेस र कास्टलेस त्यो चाहिँ कुरालाई प्रमोट गरिरहेको छ सर।
एक्ज्याक्टली
अहिले पनि हामीले हुने खाने का छोराछोरी छन्, राम्रो चाहिँ एउटा स्ट्याटस भएका छोराछोरी पनि त्यहीँ पढ्छन्। अलि अब भनौँ न ग्रासरुटबाट आएका चाहिँ फ्यामिलीका बच्चाहरू पनि छन्, उनीहरूलाई चाहिँ हामीले इक्वल ट्रिटमेन्ट गर्छौँ सर। अब त्यहाँ चाहिँ यो यस्तो उस्तो भनेर चाहिँ त्यो खालको चाहिँ गर्न पाइँदैन सर। त्यहाँ कसैले गर्यो भनेदेखि उसलाई सम्झाइ बुझाइ गरेर हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ उसलाई बुझाउँछौँ। त्यो भयो। अर्को त अब हजुरको पठन पाठन क्रियाकलापमा जति छन् टिचिङ लर्निङ प्रोसेसमा, त्यो प्रोसेसमा चाहिँ अलिकति खारिएका पहिलादेखि नैबाटै अब यो यसरी लानुपर्छ है भनेर चाहिँ त्यो ब्रिटिसहरूले सिकाउनु भयो। त्यसलाई हामीले फलो सर्दै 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 हामीले लान सफल भएका छौँ सर।
सर्दै गयो।
सायद त्यसैले नै होला बुढानीलकण्ठ स्कुल चाहिँ रहिराखेको। अर्को चाहिँ के छ भन्नुलाई भने बुढानीलकण्ठ स्कुल चाहिँ एकाडेमिक्सलाई मात्रै फोकस गर्ने इन्स्टिट्युसन होइन। बच्चामा एउटा एकाडेमिक बेसिक स्ट्यान्डर्ड हुनुपर्दछ, साथसाथै उसले अरू तमाम स्किलहरू चाहिँ डेभलप गर्नुपर्दछ भन्ने मान्यता राख्दछ सर। त्यो हिसाबले पनि संस्थाको एउटा छुट्टै भ्यालु भएको हो जस्तो लाग्दछ सर।
त्यो भन्न त सबै स्कुलहरूले भन्छ नि सर, सर्वाङ्गीण विकास।
हजुर, विकास हो।
बुढानीलकण्ठले चाहिँ how do make sure कि त्यो विद्यार्थीको साँच्चीकै सर्वाङ्गीण ग्रोथ हुन्छ भनेर
अब किन भन्नुलाई भने त्यहाँ यति धेरै एक्टिभिटिजहरू हुन्छ सर। अब बच्चालाई चाहिँ ठ्याक्कै त्यही एकाडेमिक्समा मात्रै फोकस नगरेर हरेक क्रियाकलापमा चाहिँ ऊ संलग्न हुनुपर्दछ सर, पार्टिसिपेट हुनै पर्दछ सर। अब उसले चाहिँ अब आफ्नो क्षमता कुन फिल्डमा छ त्यही अनुसार चाहिँ उसले प्रदर्शन गर्छ। प्रदर्शन गर्ने भइसकेपछि त अब त्यो फिल्डमा चाहिँ अलि डिफ्रेन्टली चाहिँ अपियर हुन थाल्दछ सर। अनि उसले अब पढाइलाई फेरि छोड्न नि पाएन सर, एउटा बेसिक स्ट्यान्डर्ड त उसले मिट गर्दै जानु पर्यो। त्यो हिसाबले चाहिँ बुढानीलकण्ठ स्कुलले चाहिँ त्यहाँबाट पास आउट भइसकेपछि एउटा केही न केही फिल्डमा चाहिँ उसले
गर्छ।
केही न केही सिकेर गएको हुन्छ जस्तो चाहिँ लाग्दछ र त्यो हो पनि सर।
अर्को मलाई सर, मैले अघि पनि नाम लिँदै थिएँ होइन, कौशलहरूको, उनीहरूको त्यो अगाध माया, अनि त्यो अलुमनाईको माया स्कुलप्रति जुन सेप्स छ नि हजुरहरूको, सायद only successful alumni network and which is so so successful.
हजुर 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 हो हजुर
त्यो दाइ भाइ दिदी बहिनी होइन, दाइ बहिनी त्यो वाला त्यो अहिलेसम्म पनि दो अब कहिलेकाहीँ यताउता त सुनिन्छ, तर त्यो साह्रै स्ट्रङ छ होइन।
एकदम सर।
त्यो एउटा मलाई गजबै लाग्छ बुढानीलकण्ठ स्कुलबाट सिक्न सकियो भने। अर्को चाहिँ नि मलाई, मैले भने नि मलाई डेप्थभित्रबाट थाहा छैन, तर हजुरको मलाई अर्को एकदमै खतरा लाग्ने जुन फिलोसफीमा म पनि विश्वास गर्छु, यो डिभर्सिटी क्या, त्यो इन्क्लुसिभ इन्भाइरोमेन्ट।
हजुर
अघि पनि हजुरले हाइलाइट गर्नुभयो, 77 जिल्लाबाट दुई दुईजना होइन सर, दुई दुईजना ल्याएर जुन त्यो नेपालकै पिक्चर चाहिँ त्यहाँ क्रिएट गर्नुहुन्छ, त्यो लर्निङ चाहिँ एकदम एनरिच भएको धेरै साथीहरूको, त्यही मेरो धेरै भाइ बहिनीहरू छन् सङ्गतमा होइन, उनीहरूले धेरै हाइलाइट गर्ने अर्को पोइन्ट पनि म सुपर फ्यान अफ that त्यो कल्चर र त्यो सिस्टमको के सर।
हजुर हजुर हजुर
पूर्व मेचीदेखि पश्चिम महाकाली, धनीदेखि गरिब होइन, त्यो जातिदेखि त्यो जाति, त्यसले चाहिँ त्यो लर्निङ एकदमै एनहान्स भएको होइन एकअर्काकोबाट।
हजुर
अनि त्यहाँमाथि अर्को थर्ड कम्पोनेन्ट मलाई रेसिडेन्सियल, त्यो भइसकेपछि एक आपसमा जुन खालको बन्डिङ हुन्छ, जुन खालको इन्टरेक्सन हुन्छ, जुन खालको कोलाबोरेसन हुन सम्भव हुन्छ, त्यसले पनि त्यो कम्युनिटी बिल्ड गर्न पनि एकदम ठुलो सहयोग भयो र एकअर्काबाट लर्न गर्न पनि एकदम ठुलो सहयोग भयो जस्तो मलाई फिल हुन्छ।
हजुर हजुर हजुर
यसमा हजुरको केही थप छ?
हो सर। त्यो सिनियर जुनियरको बन्ड नि सर, त्यो साँच्चै नै एउटा गर्व गर्न लायक छ सर।
Exactly exactly.
हिजो भर्खरै हाम्रो भूतपूर्व विद्यार्थीहरूको संस्था सेप्सहरूको चाहिँ एजिएम भयो होइन।
मैले विश्वास चेपाङ उसको पोस्टमा देखिरहेको थिएँ।
हजुर, हो।
हजुर,
अब त्यो राइट फ्रम त्यो फर्स्ट ब्याच क्या सर देखि अब डे बिफोर यस्टरडे ग्रेजुएट भएका स्टुडेन्टहरूको चाहिँ त्यो घुलमिल नि सर एउटा अचम्मै छ त्यो हो नि, त्यो कहाँ कहाँ छरिएर बसेका छन् तर
एक्ज्याक्टली। फेरि ग्लोबल्ली क्या, अब ग्लोबली म अमेरिका गएँ नि उहाँहरूको त्यो भेट भइहाल्छ होइन, युरोप गए पनि भेट हुने, अस्ट्रेलिया गए पनि भेट हुने।
अनि फेरि त्यो सपोर्ट क्या उनीहरू चाहिँ they do not hesitate to support to the juniors.
No, not at all. They extend their support.
हो
अनि त्यो लेगेसी होइन, अनि त्यो नेटवर्क, त्यो कम्युनिटी है, that's what basically the education is.
हो हो
अब मैले हजुरलाई अर्को प्रश्न चाहिँ नि, यो पनि गभर्मेन्टकै स्कुल हो, अरू पनि गभर्मेन्टको नमुना स्कुलहरू भनेर हुन त गण्डकी बोर्डिङले पनि धेरै नै राम्रो गरेको छ भनेर सुनिन्छ होइन।
हजुर
अरू नमुना स्कुल भनेकोहरू चाहिँ नि किन यही लेभलमा चाहिँ हामीले देख्न नसकेको होला सर? सरकारले नमुना विद्यालय भनेर त कति देशभरि कतिवटालाई त गर्छ नि, 100वटालाई कतिवटा होइन?
हो। अब मलाई चाहिँ के लाग्छ भन्नु होला नि सर, दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। एउटा चाहिँ रिसोर्स नभइकन संस्था सस्टेन हुन सक्दैन सर, त्यो अगाडि जानै सक्दैन। दोस्रो चाहिँ लिडर सर, त्यो लिडरसिप रोल चाहिँ महत्त्वपूर्ण हुन्छ सर। खराब लिडर पऱ्यो भने संस्था बिग्रिन धेरै लाग्दैन सर। त अब बुढानीलकण्ठ स्कुल सस्टेन गर्न चाहिँ रिसोर्स पनि हामीले चाहिँ धेरै त नभनौँ सर, आफूलाई सस्टेन गर्ने किसिमको रिसोर्सेसहरू छ हामीलाई, विशेष गरेर फिनान्सियल रिसोर्स भयो होइन। अरू चाहिँ अब लिडर चाहिँ हाम्रो लिडर कमजोर भइदिएको भए अथवा पोलिटिकल्ली इन्फ्लुएन्स भइदिएको भए चाहिँ सर स्कुल यो अवस्थामा रहने थिएन सर।
सो लिडरसिप डेभलपमेन्ट र सेलेक्सन प्रोसेस चाहिँ कस्तो छ सर? किनभने मैले चाहिँ धेरै स्टेक होल्डर्स इन्भल्भ भएको देखाएको छु, इभन सेफ्सको रोल हुन्छ क्यारे होइन त्यहाँ, अनि धेरै त्यहाँ स्कुलको इस्युजहरूमा उनीहरूको पनि सेभ भइराखेको होइन, बिग्रेला भनेर उनीहरूले पनि जहिले पनि त्यो वाचडगको रूपमा एकदम धेरै काम गरिराखेको चाहिँ सुनिरहेको हुन्छु होइन
हजुर हजुर हो सर, भइरह्यो हो, एकदम वाचडगको रूपमा काम गरिरहेको छ। हजुर। अब त्यहाँ चाहिँ अब खास शिक्षा मन्त्रालयको सहसचिवको नेतृत्वमा विद्यालय व्यवस्थापन समिति हुन्छ सर।
नेतृत्वमा।
अब त्यो व्यवस्थापन समितिले चाहिँ प्रिन्सिपल छनौट समिति एउटा बनाउँछ सर।
ए ओके,
अनि त्यहाँ चाहिँ विभिन्न क्षेत्रका विज्ञहरू राखेर चाहिँ त्यो कमिटी फर्मेसन हुन्छ।
राइट,
अनि त्यसको आफ्नै प्रक्रिया हुन्छ। अब त्यो के अरे कन्सेप्ट पेपर चाहिँ कल गर्ने, त्यसपछि प्रेजेन्टेसन गर्न लगाउने, इन्टरभ्यू हुने, त्यसको आफ्नै प्रक्रिया छ।
बुझ्नु बाहिरबाट पनि आउँछ कि आउनु मिल्छ?
बाहिरबाट नै आउन पाउँछ सर।
ए ओके, that's very nice. एउटा अर्को रमाइलो बुढानीलकण्ठलाई हेर्दै गर्दा अथवा फर that matter धेरै अरू संस्थाहरूलाई हेर्दै गर्दा एकचोटि सप्रेको संस्था बिगार्न पनि गाह्रै रहेछ।
हो सर, भइसकेपछि हो
किनभने त्यो इन्स्टिट्युसनलाइज भइसकेपछि त्यहाँबाट गएर एउटा कसैले आएर म डाङडुङ गर्छु भन्न पनि त्यो सिस्टमले नै त्यसलाई पनि लिमिट गरेको, यही डिफ्रेन्ट स्टेक होल्डर्सको पनि से हुन्छ, बिगार्न लागिहाल्यो भने वाचडगको रूपमा पनि काम गर्ने होइन।
हो हो हो
त्यही कारणले म पनि I'm a big fan of यो इन्स्टिट्युसनलाइजेसन, बिल्डिङ the institutions होइन।
हजुर
त्यही भएर व्यक्ति आज को हेडमास्टर छ भन्ने त्यति धेरै बरु ठुलो रोल हुँदैन होइन।
हजुर
सरले नेतृत्वको त कुरा गर्नु, तर बाहिरबाट हेर्दा त्यहाँ नेतृत्व को छ त्यति ठुलो इम्पोर्टेन्ट छैन। तर बुढानीलकण्ठ स्कुल भनिसकेपछि त्यसको त्यो स्कुलकै त्यो ब्रान्ड चाहिँ नै ठुलो छ, सरले अघि भन्छ जस्तै, त्यही भएर देशभरि रिस्पेक्ट पनि पाइन्छ, अब त संसारभरि नै पाइहाल्ला होइन।
हजुर पाइन्छ। हजुर
सो त्यही भएर हामी संस्थाहरू नबनाएर पनि कमजोर भएको होला, धेरै शिक्षा मात्र होइन अरूतिर नि त्यस्तै छ। त्यही भएर संस्था बिल्ड गर्नुपर्छ भने भएर मैले अलि लामो त्यसमा चाहिँ नि छलफल गर्न चाहेको सर, किनभने तातै खाउँ जली मरौँले चाहिँ नि आजकल त हामीलाई यस्तो चाहिएको छ नि त सर होइन, त्यो चाहिँ नि एकदम रङ।
हजुर हो त्यही त
अर्को एउटा लास्ट पोइन्ट भन्छु जसमा सरको टिप्पणी नभए पनि भयो। मलाई अर्को अब्जर्भ गरेर अहिले म आफूलाई पनि शिक्षामा धेरै इन्ट्रेस्ट भएको भएर धेरै स्कुल्सहरू गएर आउँछु, धेरै टिचर्सहरूसँग इन्टरेक्ट गरेर आउँछु। एउटा स्कुल सक्सेसफुल भएपछि नम्बर गोदाम थप्ने के म त्यो कुरा, तर बुढानीलकण्ठमा त फिक्स्ड छ नि हेर्नु सर नम्बर त, त्यसरी गोदाम गऱ्यो भने त कहाँ सम्भव छ त्यो केटर गर्न।
हो हो सम्भव छैन सर।
हो दाँच भएर मलाई चाहिँ नि लाग्यो एउटा स्कुल सक्सेसफुल भयो, ए म कहाँ 6000 म कहाँ 7000 स्टुडेन्ट्स भन्छ।
हो
हजुरले भने जस्तो एउटा 7000 8000 यस्तो विद्यार्थी राखेर त्यो विद्यार्थीको सर्वाङ्गीण विकास एन्स्योर गर्न त गाह्रै छ नि होइन सर, स्रोत साधन होइन, अटेन्सन एन्ड अल हो।
गाह्रो छ सर, गाह्रो हो हो,
That's where मलाई त्यो गर्न मन लागेको छ नि त्यो कुरा, किनभने म त्यो कुराले त्यति धेरै संस्था चाहिँ नि त्यो ग्रेट इन्स्टिट्युसन चाहिँ बन्न सक्दैन, लार्ज इन्स्टिट्युसन बिग इन्स्टिट्युसन बन्न सक्ला, इमिडिएट रिजल्ट्सहरू पनि दिन सक्ला जस्तो पास हुने एन्ड अल।
भन्नु सक्दैन हो सर, हो सक्ला,
त्यही भएर बुढा नीलकण्ठले एसएलसीमा यति नम्बर ल्याए भन्नै पर्दैन नि,
पर्दैन पर्दैन हो हो सर,
होइन सर? सो that's where म त्यो कुरा चाहिँ अलि अटेन्सनमा ल्याउन खोजेको होइन। त्यो म कतिपय जाँदाखेरि चाहिँ फलानु स्कुल यति सक्सेसफुल भयो, यति विद्यार्थी छन् भनेर जुन यार्डस्टिक नै हामीले अलि रङ युज गरिरहेको छौँ कि जस्तो लाग्छ कि होइन।
हो
सो अब म फेरि सरलाई अलिकति टिचरको रूपमा म फेरि कमब्याक गर्न चाहन्छु कि एज अ टिचर कस्तो अनुभव हुन्छ सर?
हजुर। एज ए टिचर राम्रै भइरहेछ।
सबसे रिवार्डिङ कुरा चाहिँ के लाग्छ हजुरलाई?
सबसे रिवार्डिङ कुरा चाहिँ सर अब आफूले पढाएका विद्यार्थी चाहिँ विभिन्न ठाउँमा पुगेर उनीहरू चाहिँ एकदम सक्सेसफुल भएको सुन्दा चाहिँ सर साह्रै खुसी लाग्छ सर, साह्रै आनन्द आउँछ सर। ओहो ल गऱ्यो है यो बाबुले, यो नानीले चाहिँ यहाँ पुग्यो है भने जस्तो चाहिँ लाग्छ सर। एकदम खुसी चाहिँ त्यसले दिन्छ सर, अरू त केही हुने होइन सर। होइन, ठुलो रिवार्ड।
सबसे ठुलो रिवार्ड चाहिँ अनि सबसे मनै नपर्ने दिक्कै लाग्ने कुरा चाहिँ एज अ टिचर के कुरा लाग्छ सर?
अब कहिलेकाहीँ चाहिँ अब हामी विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न ठाउँका विद्यार्थीहरू हुन्छन्, जस्तै मुगु जाँदा मुगुको फलानु विद्यार्थीको घर त त्यहाँ हो, त्यहाँ सोधिन्छ बुझिन्छ। त्यहाँ एउटा विद्यार्थी थियो बुढानीलकण्ठ पढ्ने, त्यो कहाँ के गर्दैछ भन्नु भन्दाखेरि ए त्यो त खतम छ अहिले, जाँड खाएर बसेको छ अथवा यस्तो गरेर बसेको छ भनेर चाहिँ त्यस्तो कुरो सुन्दा चाहिँ अलि नमजा लाग्छ सर। अब यो चाहिँ हाम्रो संस्थाको दोष पनि होइन सर, उसको दोष पनि होइन। हेर्नुहोस्, एउटा विद्यार्थीले हजुरको बुढानीलकण्ठबाट ग्रेजुएट भएर पछिल्लो साल चाहिँ भेट्न आए, मलाई भेट्न आयो उनी चाहिँ। अनि के छ बाबु तिम्रो खबर भन्नु मैले सोधेँ। ठिकै छ सर। सर म तपाईँलाई एउटा कुरो भनौँ भनेर भने। भन न बाबु। सर बुढानीलकण्ठ स्कुलमा मैले पढेँ, तर बुढानीलकण्ठ स्कुलले मलाई एउटा कुरो चाहिँ सिकाएन सर। धेरै कुरा सिकाउनु भयो सरहरूले, म्यामहरूले धेरै कुरा सिकाउनु भयो, स्कुलले धेरै कुरा सिकायो, तर एउटा कुरो चाहिँ सिकाएन सर। भन्नु के कुरो होला? सर म यो स्कुल पढ्दाखेरि म गरिब हुँ भन्ने मैले फिलै गर्न पाइनँ सर। जब म यो स्कुलबाट ग्रेजुएट भएर मार्केटमा पुगेँ त्यसपछि मात्रै मलाई फिल भयो म त गरिब रहेछु त। त्यहाँ पढ्दै गर्दाखेरि सबै साथीहरू बराबर, अनि मलाई त कहिले पनि म त्योभन्दा कम छैन भने जस्तो चाहिँ लाग्थ्यो। हेर्नुहोस्, जब म यहाँबाट निस्केँ, निस्किसकेपछि साथीहरू कोही बाइक चढेर हिँड्ने, कोही गाडी चढेर हिँड्न थाले। मेरो त केही पनि भएन सर। कतिपय अवस्थामा त मसँग भाडा तिर्ने, टेम्पोलाई भाडा तिर्ने, माइक्रोबसलाई भाडा तिर्ने नभएर म हिँडेर कोठामा आउनु पर्यो। त्यतिखेर मात्रै मलाई फिल भयो म गरिब रहेछु सर भन्ने। अनि त्यो दिनदेखिबाट अब मैले यहाँ स्ट्रगल गर्नुपर्छ भनेर मैले सुरु गरेँ र म अहिले 3टा इन्स्टिट्युसनमा पढाउँछु। मैले बहिनीलाई ल्याएर पढाएको छु यहाँ काठमाडौँमा। मलाई राम्रै भएको छ सर। त्यो चाहिँ फिल मलाई अलिक अगाडि नै गराइदिए भएदेखि संस्थाले म अझ पो बेटर हुन्थेँ क्या भन्ने कुरा गर्थेँ होइन। अब त्यो चाहिँ एउटा अब भनौँ न हामीले नि अब संस्थागत रूपमा चाहिँ उसलाई गर्नुपर्ने सपोर्ट गर्दै आयो होइन। अब त्यहाँ त यस्तो उस्तो यहाँ त्यहाँ भन्ने कुरा नि भएन। अब पास आउट गरिसकेपछि संस्थाले अब के सपोर्ट गर्ने हेर्नुहोस् होइन। अब उसलाई त तिमी अब यत्तिको भएदेखि तिम्रो युनिभर्सिटीतिर तिमीले चाहिँ अब ग्रो गर्न सक्छ भनेर चाहिँ पठाइदिने हो। हेर्नुहोस्, उसलाई त्यो चाहिँ कुरोको चाहिँ बल्ल पिन्च भएर चाहिँ उसले सेयर गर्न आयो sir।
Life is very interesting sir. यही कुरा हजुरलाई यो चाहिँ नि धनी गरिबको कुरा भयो होइन सर?
हजुर
त्यही मेरै सर्कलका भाइ बहिनीहरूले नि सेयर गरे एउटा इन्ट्रेस्टिङ कुरा हजुरलाई म सेयर गर्न चाहन्छु होइन। यही इक्वालिटीको कुरा, त्यहाँ हुँदा चाहिँ नि हामी इक्वल भन्ने एउटा आइडियल ककुनमा बस्यौँ होइन, एउटा बबलमा, जातपात छैन, उचनिच छैन, डिस्क्रिमिनेसन छैन।
छैन छैन, हो
तर त्यो बाहिरबाट बाहिर निस्किने बित्तिकै त सबै चिज छ, अनि त्यो सबै चिज एकैचोटि फेस गर्दा त डिल गर्नै आएन।
हो
त्यो it's a great philosophical question लाग्छ क्या सर मलाई चाहिँ नि होइन। संसार चाहिँ अनफेयर छ, अनजस्ट छ, तैँले त्यसलाई थाहा पाएर लड्नु चाहिँ पर्छ भनेर सिकाउने कसरी हो चाहिँ नि मलाई पनि थाहा भएन होइन सर।
हो हो हो
तर उनीहरूले भने त्यो पनि मार्मिक कुरै हो सर होइन। त्यही कारणले it's very very interesting question to think about भनौँ न।
हो
अहिले नै त्यसमा धेरै डिटेलमा डिस्कस गर्नुभन्दा, but then that's a very very interesting perspective. ठ्याक्कै नै मलाई पनि सेयर त्यस्तै गरेको थिएँ। अहिले लामो समयपछि, पहिला त्यो यस्तो आइडिया लाग्थ्यो, तर लामो समयपछि चाहिँ त्यो चाहिँ गल्ती भएछ हाम्रो स्कुलबाट भन्ने, बरु त्यो हजुरहरूको के अरे सरनेम नराख्नेवाला चाहिँ त्यहीँदेखि नै बरु सरनेमै भएर रियालिटी थाहा भएको भए we would have prepared ourselves होइन to deal with this complex society भनेर।
होइन, our self हो, exact. अहिले चाहिँ त्यो पर्सपेक्टिभ नै आइरहेछ सर।
ए हो, नाइस
हो, अहिले चाहिँ अब सरनेम चाहिँ why not to start भनेर चाहिँ विद्यार्थीहरूबाटै चाहिँ
हो, that's the reality होइन, that's the reality.
अब किन भन्दा हिजोको दिनमा चाहिँ जातीय पहिचान होइन, आफ्नो चाहिँ कुन जातको सरनेम लेख्दाखेरिमा चाहिँ एक खालको डिस्क्रिमिनेसन हुने अवस्था थियो। अब अहिले त that's our identity भन्ने खालको चाहिँ क्लेम गर्ने कुराहरू चाहिँ छन् होइन।
अब त्यो स्थिति छैन exactly भनेर प्राउडली क्लेम गर्ने कुराहरू भयो।
त्यस कारण why not to start भन्ने खालको चाहिँ आछ।
एब्सोल्युटली, एकदम गजब, कस्तो नै गहिरो गफ भयो। अब अलिकति म हजुरलाई शिक्षककै अघि फेरि कुरामा लग्दा एउटा आइडियल असल शिक्षक सर, अब हामीले नेपाली सोसाइटीमा शिक्षकहरूको डिस्कसन सुन्दा एकातिर चाहिँ नि शिक्षकलाई रिस्पेक्ट भएन एउटा छँदैछ, दोस्रो चाहिँ नि जब जब शिक्षाको गुणस्तरको कुरा आउँछ शिक्षकले नै बिगारेको हो भनेर सारा दोष शिक्षकप्रति थुपारी दिने, तर शिक्षकको पीडा चाहिँ नि कहिल्यै नबुझ्ने समाज पनि जस्तो पनि लाग्छ हामीहरूको होइन।
हजुर हजुर।
शिक्षक हुनु कतिको गाह्रो छ, कति कठिनाइ छ। सो हजुरको विचारमा शिक्षक, एउटा आइडियल शिक्षकको तिनवटा गुणहरू भन्नु पर्यो भने के के होला सर?
हो, यो चाहिँ अलिक च्यालेन्जिङै क्वेसन छ जस्तो लाग्छ भन्न त।
हामीले त गुरु भनेर आइरह नि त हाम्रो समाज, अनि हजुरले भने जस्तै पहिला चाहिँ धेरै रिस्पेक्ट अहिले घट्दैछ भने कारण पनि हजुरले भन्नुभयो अहिले त पैसालाई महत्त्व दिने यो 21st सेन्चुरीमा, त्यही कारणले शिक्षक भने त त्यो पैसा कमाउने पेसा, धनी हुने पेसा त होइन।
हजुर, होइन होइन,
सो त्यो it's a, मैले सधैँ भन्ने गर्छु sir, it's not the business of the mind, it's the business of the heart. सरले अघि भन्दै गर्दा आफ्नो विद्यार्थी कुरा गर्दै गर्दा हजुरको आँखामा पनि हेरेर थिएँ, त्यो अर्कै झल्किन्छ नि त्यो इमोसन्सहरू, because you're so connected to your students.
हो हो,
अनि हामी त त्यसको लागि काम गरेर हुन्छ, पैसा त हुँदैन होइन त्यत्रो धेरै त, अनि त्यसले गर्दा त्यो हिजोको रिस्पेक्ट हुनुपर्ने जस्तो रिस्पेक्ट नभएको भनिरहेको बेलामा सायद हाम्रा पनि कतिपय भूमिकाहरू छन् जसले गर्दा रिस्पेक्ट त्यो लेभलमा नआइरह पनि हो कि त होइन, हामी त्यो सही गुरु बन्न नसकिरह हो कि।
हजुर, हो हो नि, हो, हजुर।
एकचोटि हजुरको पर्सपेक्टिभ सुनौँ।
अब मलाई चाहिँ के लाग्छ भन्नुलाई भने अब सबैलाई समान व्यवहार गर्ने अनि प्रश्न गर्न चाहिँ विद्यार्थीलाई इन्करेज गर्ने छ। अनि त्यसपछि उनीहरूलाई सिकाइ, उनीहरूको सिकाइ प्रक्रियामा चाहिँ सूक्ष्म रूपमा हेरेर उनीहरूलाई चाहिँ इन्करेज गर्ने, त्यो चाहिँ असल शिक्षक हो जस्तो लाग्दछ।
अति गजब छ। मलाई चाहिँ नि त्यो सरको कुरामा सहमति, एकदम पूर्ण सहमत हुँदै एउटा भन्न जहिले मन लागिरहने, शिक्षा पेसा भने एकदम पवित्र पेसा जस्तो लाग्छ कि सर होइन। जुन हजुरले भन्नुभयो नि सानोमा पढाएको मान्छे कत्रो हुन्छ तैपनि त्यो राम्रो शिक्षकप्रति चाहिँ उसले जिन्दगीभर नै ग्रेटफुल नै हुन्छ, रिस्पेक्ट यस्तो धेरै नै कमाएकै हुन्छ। जहिले भेट्दा पनि त्यो नेचुरली ग्रेट टिचरप्रति चाहिँ नेचुरली आफ्नो शिर झुक्छ कि होइन भन्छ।
आइहाल्छ, झुक्छ सर, आइहाल्छ सर त्यो त।
सो आजको दिनमा पनि त्यही भएर त्यो ग्रेट टिचर्सहरूप्रति चाहिँ नि सायद रिस्पेक्ट घटाए छैन कि जस्तो पनि लाग्छ। अफकोर्स अब अघि पछि सधैँ त मान्छेले नसम्झेला नगर्ला, तर लाइफमा उसले सम्झी चाहिँ रह हुन्छ त्यो ग्रेट टिचर्स। अघि हजुरले भन्नुभएको जुन छ नि मलाई एकदमै मन पऱ्यो, त्यो जजमेन्ट बिना सबैलाई चाहिँ नि समान व्यवहार गर्न सक्ने र माया र सपोर्ट दिने हो, पुलिसिङ गर्ने पनि होइन, जज गरेर त ठिक त बेठिक भन्ने पनि त होइन नि टिचरले।
हो, होइन होइन,
सो टिचर भने त्यही भएर त्यो सेक्रेट भन्छ नि, पवित्र नै पेसा हो। त्यही अनुसार नगरेर हामी अरू इन्ट्रेस्टमा लाग्यौँ भने चाहिँ सायद हामीले पनि त्यो मर्यादा गरिमा चाहिँ नि गुमाएको हो कि होइन सर?
हुनसक्छ सर। हाम्रो स्ट्रक्चरले हामीलाई अब कतिपय अवस्थामा चाहिँ आइडल टिचर बन्न दिइरहेको छैन सर, गाह्रो छ सर।
गाह्रै छ सर, गाह्रो छ।
अब हामीले बच्चालाई हजुरले भने जस्तो जजमेन्टल बन्ने होइन, होइन, उनीहरूलाई चाहिँ ल गर्न सक्छ तिमीले गर भनेर उनीहरूलाई छोडिदिने हो, होइन, सपोर्ट गरिदिने हो।
हजुर, बुझ्ने, सपोर्ट गर्ने, फ्रिडम दिने होइन।
अब त्यसो गर्दै गर्दाखेरिमा अब फेरि पेन पेपर टेस्टमा चाहिँ को अगाडि को पछाडि, किन पछाडि आयो, किन गर्न सकेन, होइन, यो समग्र छ नि सर। अब राम्रो रिजल्ट आएन भने विद्यालयले खोज्ने होला, अनि त्यसपछि अभिभावकको फेरि गुनासो आउने होला, अनि त्यो हिसाबले चाहिँ एउटा टिचर चाहिँ होइन अब नम्बरतिर नै लाग्नुपर्छ भनेर चाहिँ उसले नम्बरतिर फोकस गर्न थालिदिन्छ। अनि त्यहीँबाट सर उसले चाहिँ बिस्तारै यी कुराहरू चाहिँ गुमाउँदै जान्छ जस्तो लाग्दछ।
अफकोर्स त्यही अघि हामीले डिस्क्राइब गरेर सर, यस्तो त्यो सेन्समा हामी भाग्यमानी भनौँ होइन। अब बुढा नीलकण्ठ जस्तो लेगेसी भएको, कल्चर भएको, भिजन भएको, भ्यालु भएको संस्थामा सायद त्यो इन्भाइरोमेन्ट हजुरलाई पनि प्राप्त गर्न अलिक बढी सजिलो होला। वेराज अरू कन्टेक्स्टमा हुने टिचर्सहरूलाई त गाह्रो पनि छ नि होइन सर, एकदम धेरै गाह्रो।
हजुर हजुर, हो हो,
म टिचरको भनौँ न, टिचरको आफ्नो उहाँको व्यवहार होइन अललाई पुटिङ असाइड, एउटा चिज चाहिँ म एकदमै नै एम्पथेटिक क्या सर। मैले सर्टेन स्कुल्सहरूमा जाँदा प्राइभेट होस् पब्लिक होस्, एक दिनमा 6-7 पिरियड 8 पिरियडसम्म पनि पढाउनु पर्छ भन्दा चाहिँ नि अनि म पत्याउनै गाह्रो क्या सर।
हजुर,
त्यत्रो गरेर त अनि हजुरले भने जस्तो कहाँ गर्न सकिन्छ भन्छ त।
कहाँ गर्न सकिन्छ त्यही त।
त्यो विद्यार्थीलाई बुझेर, विद्यार्थीलाई माया गरेर, उसलाई अघि हजुरले भन्नुहुन्छ नि माइन्युटली अब्जर्भ गरेर उसका होइन आनी बानी उसको नेचर सबै बुझेर सपोर्ट गर्ने, त्यो गर्नलाई त्यही भएर अघि त्योसँग नै एसोसिएटेड छ कि सर। नम्बर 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 बढाएर स्टुडेन्ट नम्बरमा त थुपार्न थालेपछि त त्यो टिचरमा पनि त्यत्रै प्रेसर पऱ्यो, अनि त्यो अटेन्सन पनि दिन पाउँदैन विद्यार्थीलाई भनेपछि विद्यार्थीको ग्रोथ र टिचरको वेलबिङ पनि त कम्प्रोमाइज भयो नि होइन।
हो भयो नि, हो नि, हो नि,
सो त्यही कारणले पनि नम्बरहरू लिमिट गर्नुपर्ने। अन्त त्यसपछि त्यो टिचरले 8 पिरियड दिनको पढायो भने के चाहिँ गर्नु सकोस् बिचरा, ल भन्छ त।
हो हो
एउटा घन्टी बज्यो, अर्को पनि छिर्यो, अर्को पनि घन्टी म सोफोकेटिङ लाग्छ कि सर त्यो त। ओ my God, 8 घन्टी एभ्री डे, त्यो पनि 6 डेज हुन्छ क्या सर, 5 डेज नै होइन होइन।
हो त कसरी सक्यो होला।
हो ती चिजहरूमा चाहिँ नि सायद हामीले साँच्चीकै नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ, मलाई पनि लाग्छ होइन सर। सो अब हजुरले अलिकति सरले पढाउनु हुने सब्जेक्ट पनि अति इन्ट्रेस्टिङ छ, त्यही सब्जेक्टको डिपार्टमेन्ट हेड पनि हुन्छ सामाजिक शिक्षा।
हजुर,
अहिले धेरै विद्यार्थीहरूले सामाजिक शिक्षा चाहिँ गाह्रो भयो यस्तो यस्तो भनेर सुन्छु। धेरै विद्यार्थीहरू यो एसईको एक्जाममा सामाजिक शिक्षामा फेल पनि भए, राम्रो ग्रेड ल्याउन सकेन भन्ने पनि सुनिन्छ।
हो हो।
सामाजिक शिक्षाको करिकुलममा I mean उद्देश्य के हो र यो कस्तो करिकुलम छ सर?
करिकुलम चाहिँ अब यस्तो छ सर, अलि बल्की छ सर।
हजुर
अब सब्जेक्ट चाहिँ डाइभर्स छ, नेचर आफै त्यो नेचरमा चाहिँ एकदम डाइभर्स सब्जेक्ट हो। विभिन्न विषयवस्तु चाहिँ ल्याएर चाहिँ जोड्नुपर्छ। अब त्यो बल्की हुनको कारणले गर्दाखेरिमा धेरै विषयवस्तुहरू चाहिँ खाँदिएको छ सर। त्यसले गर्दाखेरि विद्यार्थीले चाहिँ कति हो त यसको लिमिट भन्ने नै भ्याउ पाउन सकेका छैन सर। अब अर्को कुरा चाहिँ यो प्रश्नपत्र निर्माणदेखि मार्किङसम्मको जुन प्रक्रिया छ सर, त्यसमा पनि अलिकति तारतम्यता मिलिरहेको छैन जस्तो लाग्छ सर मलाई। किन भन्नुलाई भने अब त्यो विषय आफै भेग छ हेर्नुहोस्। अब सिभिक सेन्सको कुराहरू चाहिँ छलफल गराउँदै गर्दाखेरिमा अब त्यहाँ चाहिँ करिकुलमले के तोकेको छ भन्नुलाई भने जस्तै व्यवस्थापिकाको गठन र कार्यहरू मात्रै भन्नु भनेको छ।
अब त्यसमा चाहिँ लगेर संसदीय व्यवस्थाका चाहिँ गुण र अवगुणहरू लेख्नुहोस् भनेर चाहिँ।
म यहाँनिर अलिकति इन्ट्रेस्टिङ, मेरो छोरीले पनि लास्ट इयर एसईई दिएको, म त्यो बुक हेरेर करिकुलम हेरेर म चाहिँ छक्कै परेको थिएँ। अब हुन त मैले स्कुल एजुकेसन त्यस्तो मेरो केही एक्सपर्टिज छैन, तर हजुरले अहिले भन्दा त्यही भएर मैले उद्देश्य सोधेँ कि सामाजिक शिक्षा भनेको छ नि, सामाजिक शिक्षामा यो सबै चिज खोज्नुको पछाडिको कारण चाहिँ जस्तो यो राजनीति यो त्यो सबै चाहिँ नि के के हो उद्देश्य चाहिँ, के सिकोस् भनेर चाहेको?
हजुर। अब खास चाहिँ सर सामाजिक अध्ययनको मूल स्पिरिट चाहिँ एउटा नागरिकलाई समाजका विविध आयामहरू चाहिँ को बारेमा उसलाई जानकार गराई एउटा सक्षम नागरिक बनाउने हो सर उसलाई।
त्यही विविध भन्दै गर्दा त फेरि विविधको नि त लिमिटेसनै छैन होइन, लिमिटेसनै छैन।
लिमिटेसन हो, त्यही त। अब हाम्रोमा चाहिँ अब धेरै कन्टेन्ट चाहिँ राखियो सर। अब मैले यसो अरू देशहरू पनि हेर्दै गर्दाखेरिमा अब इन्डियामै तिनवटा एरियालाई चाहिँ फोकस गरे देखिन्छ, हाम्रोमा चाहिँ अलि अलि धेरै चाहिँ राखियो।
राइट, तिनवटा चाहिँ के के एरिया?
एउटा हिस्ट्री, अर्को जोग्राफी, अर्को सिभिक सेन्स होइन, त्यो नागरिक चेतना, यो तिनवटा विषयवस्तुलाई चाहिँ अलिक बढी फोकस गरेर राखिएछ।
हजुर,
हाम्रोमा चाहिँ अब धेरै कन्टेन्टहरू चाहिँ राखिएछ, जनसङ्ख्यादेखि लिएर आर्थिक क्रियाकलाप, अब जुन चाहिँ त्यो जोग्राफीकै पार्टमा चाहिँ मर्ज गरेर चाहिँ पठन पाठन गराउन सकिन्थ्यो। कहिलेकाहीँ मलाई त्यहाँ छलफलको लागि बोलाउनु पनि हुन्छ, अनि मैले चाहिँ अब सुझाव दिँदा किन नगर्ने त यस्तो भनेर भन्दै गर्दा अब फेरि अब म एउटाले भनेको कुरो सुनिने कुरा पनि भएन त्यहाँ होइन, अब अरू विज्ञहरू पनि हुनुहुन्छ त्यहाँ होइन, अब यसलाई नभत्काउँ भन्ने जस्तो कुरो आउँछ। अब यस्तै कुराहरूले गर्दाखेरि अलिकति बल्की भएको हो जस्तो लाग्छ।
त्यो बल्की बनाउँदै गर्दाखेरि त्यो अत्यास लाग्ने, अनि लास्टमा सिक्न चाहिँ केही नसिक्ने, एक्जामको लागि मात्रै एक्जाममा चाहिँ पास हुनुपर्छ भन्ने खालको फिलिङ चाहिँ क्रिएट भएको छ जस्तो लाग्छ होइन।
हो हो हो
कुनै चिज पढिसकेपछि त्यसले चाहिँ व्यवहारमा पनि उतार्न सकिने भयो भने पो त्यो पढेको उद्देश्य पुरा हुन्छ होइन।
हजुर हजुर
किनभने आजको दिनमा जब बच्चाहरू चाहिँ नि सामाजिक भएनन् भनेर गुनासो गर्दै गर्दा सोसलाइजेसन कसरी गर्ने भन्ने होइन, एज अ सिटिजन चाहिँ के हो त भनेर आफ्नो समुदाय, आफ्नो राष्ट्रसँगको इन्टरएक्सन र रोल्सहरूमा बढी फोकस गर्न पाएको भए चाहिँ त्यो समुदायमा गएर उनीहरूले बरु घुलमिल गर्ने यो कुराहरूमा चाहिँ बढी फोकस गर्न पाएको भए सायद हुन्थ्यो कि त सर।
हो हो गएर
मैले कमन सेन्सिकल एङ्गलबाट हेर्दाखेरि होइन, परिवार के हो, समुदाय के हो, त्यसमा रोल के हो भनेर बरु मोर प्र्याग्मेटिक तरिकाले डिजाइन गर्नु।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही नै हो सर। अब यति धेरै समुदाय के हो तरिकाले होइन सिकाउँदै लाने, त्यो गर्दै जाँदाखेरिमा त उसले धेरै कुरा बुझिसक्छ, ऊ सबल नागरिक बनिहाल्छ नि।
हजुर, एक्ज्याक्टली भन्छ। फेरि एकैचोटि सबै चिज बुझाउने पनि त कहाँ हो र, हामी त बुझ्दैछौँ अहिलेसम्म होइन,
कहाँ सकिन्छ, बुझ्दैछौँ हो नि, कहाँ बुझिसकेका छौँ र हामीले, बुझ
छैन होइन। संविधान पनि बुझाऊ, यो पनि बुझाऊ, यहाँ संसदीय व्यवस्था बुझ्न नसकेर हामीले
होइन हो त नि।
होइन। अनि ओभर the years हाम्रो पढाउने तरिका, विद्यार्थीहरूको सोचाइ, अभिभावकहरूको सोचाइ, व्यवहारमा कस्तो खालको परिवर्तनहरू देख्नु भएको छ अथवा परिवर्तन छैन जस्ता जस्तै छ?
हजुर, हामी सबै कन्फ्युजनमा छौँ जस्तो लाग्छ सर मलाई।
हजुर
अब राष्ट्रमा नीति निर्माण गर्ने तहमा बस्नेहरू पनि कन्फ्युजनमा हुनुहुन्छ जस्तो लाग्दछ। अब शिक्षाले देशको चाहिँ जनशक्ति उत्पादन गर्ने हो सर, कस्तो किसिमको जनशक्ति उत्पादन गर्ने कुनै प्लानिङै छैन सर। अब त्यो मार्केटको डिमान्ड के छ अत्तो पत्तै छैन सर, मलाई लागेको नि सर।
हजुर,
अनि त्यसपछि अब उहाँहरूले अब के गर्ने कसो गर्ने अब त्यो भ्याउ नपाइरह जस्तो लाग्दछ सर मलाई।
यो शिक्षाको राष्ट्रिय उद्देश्य के के भन्ने छ नि होइन सर, त्यसमा क्ल्यारिटी छैन।
हजुर, मलाई चाहिँ लाग्दैन सर। अब किन भन्नुलाई भने हामीले अहिले अवलम्बन गरेको पश्चिमा शिक्षा पद्धति हो सर होइन। हाम्रो यहाँको एजुकेसन सिस्टम के हुनुपर्ने, हामीलाई कस्तो चाहिने हो, कुनै रिसर्च भएको छ त सर? छैन नि केही पनि सर।
अघि हजुरले विज्ञहरू भन्नुभयो नि, उहाँहरूले गर्छ होला नि।
मलाई लाग्दैन सर त्यस्तो, मलाई चाहिँ त्यस्तो लाग्दैन। अर्को चाहिँ कन्फ्युजन भनेको चाहिँ अब शिक्षकहरू सर। शिक्षकहरू एउटा स्कुलिङबाट आउनुभयो, हजुर म अर्को अर्को अर्को, हामीलाई टिचरले होइन कुन एउटा सेटिङमा कसरी पढाउनु भएको हामीले सबै देखेका छौँ सर त्यो होइन।
अनि कस्तो हुँदो रहेछ भन्नुलाई नि सर, त्यो देखिराखेको कुरा बाल्यावस्थामा सिकेको कुरा नि सर परिवर्तन गर्न चाहिँ गाह्रै हुँदो रहेछ हेर्नुहोस्।
गाह्रै हुन्छ।
अनि सकेसम्म हामीले चाहिँ त्यही एउटा आफ्नो गुरुहरूले जे गरेको त्यही अवलम्बन गर्न हामी खोज्दैछौँ सर। खोज्दाखेरि अहिलेको जेनेरेसनको डिमान्ड अर्को छ सर। अहिले चाहिँ बजारले त्यो ट्रेडिसनल अप्रोच चाहिँ फलो नगर भन्छ सर। अनि टिचरै के गर्ने कसो गर्ने कन्फ्युज छ सर। अब अर्को पक्ष भनेको अभिभावक सर। अभिभावकले आफ्नो बच्चालाई कसरी हुर्काउने त्यो नै उहाँहरूले चाहिँ राम्रोसँग गरिराख्नु भएको छैन जस्तो लाग्छ मलाई।
हजुर।
एकदम बच्चालाई चाहिँ जे भन्यो त्यही पुरा गरिदिने होइन, सकेसम्म उसलाई चाहिँ दुःख नहोस् होइन भन्ने, खोज्न कुनै कुरा सिकाउन नलगाउने सर होइन, जुत्ताको तुना आफै बाँधिदिने ठुलो हुँदासम्म होइन, घरबाट कतै खेल्न नगइदिए हुन्थ्यो जस्तो गर्ने, विशेष गरेर सहरी क्षेत्रमा चाहिँ होइन। अब यस्तो किसिमको प्यारेन्टिङ चाहिँ भइरहेको छ। अनि यता रिजल्ट चाहिँ फेरि के चाहिएछ भन्नुलाई भने A+ होइन, त्यता चाहिँ एकदम राम्रो रिजल्ट चाहिँ A+ चाहिएछ। किन भन्नुलाई भने उहाँहरूले चाहिँ विभिन्न सोर्सबाट चाहिँ देख्नु भएको छ होइन, यो हुनुपर्छ ऊ हुनुपर्छ यहाँ त्यहाँ भनेर देख्नु भएको छ, त्यस्तै भइदियो हुन्थ्यो आफ्नो छोराछोरी भन्ने ठान्नुहुन्छ, जुन फरक कुरा हो।
हजुर।
हरेक बच्चाको आफ्नो क्षमता हुन्छ, त्यो क्षमता अनुसार बच्चाले प्रदर्शन गर्ने हो। अब त्यो पाउनुहुन्न हेर्नुहोस्, नपाइसकेपछि अनि विद्यालयमा आएर शिक्षकसँग विद्यालयसँग चाहिँ अनि कचकच हुन्छ हेर्नुहोस्। अब बच्चा फेरि तपाईँको आफ्नै दुनियाँमा छ हेर्नुहोस्, उसले जुन देखेको छ सिकेको छ होइन, अब यो टिचरले भनेको कुरो प्यारेन्ट्सले भनेको कुरोभन्दा उसले फरक किसिमको चाहिँ संसार देखिरहेको छ, उसको बुझाइ फरक छ हेर्नुहोस्। यो तिन चारवटा कुराहरूमा चाहिँ तादात्म्यता ल्याउन चाहिँ अहिले हम्मे हम्मे परेको छ कि जस्तो लाग्दछ मलाई। र हाम्रो ओभर the time चाहिँ यी नै च्यालेन्जेसहरू चाहिँ हामीले देख्दै आइरहेका छौँ सर। जस्तै म सुरुमा बुढानीलकण्ठ स्कुल प्रवेश गर्दाखेरिमा त्यहाँका बच्चाहरूको चाहिँ जुन त्यो सोध्ने खोज्ने त्यो किसिमको स्वभाव चाहिँ जुन थियो, लगाव पनि थियो हेर्नुहोस्, आजभोलि चाहिँ त्यस्तो मैले पाइरहेको छैन। बच्चाहरूलाई चाहिँ अलि बढी चाहिँ हामीले चाहिँ गर है भनेर चाहिँ कन्सट्यान्टली मोनिटरिङ गरिराख्नु पर्ने त्यो चाहिँ छ सर।
हजुरले त अब टिचर यो एक्सलेन्स अवार्ड पनि पाउनुभयो अनि बेस्ट पर्फर्मिङ टिचर अवार्ड पनि पाउनु भएको होइन?
हजुर।
त्यसपछि टिचर ट्रेनरको रूपमा पनि काम गरिराख्नु भएको छ, कतिपय देशभरि नै जानुहुन्छ होला होइन सिकाउनको लागि। टिचरलाई चाहिँ केही छ हजुरले भन्नै पर्ने ठ्याक्क एउटा मेसेज?
टिचर चाहिँलाई मैले भन्नै पर्दा सर, समय परिवर्तन हुँदै आएको छ सर, र हामी समयअनुसार अपडेट हुन सकेनौँ भने हामी आउटडेटेड हुन्छौँ सर। र अघि मैले भने शिक्षकलाई मर्यादा नभइराखेको भन्ने कन्टेक्स्टमा कुरा गरेँ, त्यो झन् हामीलाई चाहिँ अमर्यादित बनाउँछ। त्यसैले हामी अपडेट हुनैपर्छ सर। र हामीले समयको बहाव सँगसँगै अब हामीले कस्ता कस्ता किसिमका चाहिँ टिचिङ मेथड्सहरू हामीले अप्लाई गर्नुपर्ने हो, अप्लाई गर्दै क्लासरुममा चाहिँ हामी प्रवेश गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भनेदेखि हाम्रो विषय पनि र अरू विषय पनि रुचिकर बन्दै जान्छ र यो अहिलेको जेनेरेसनलाई चाहिँ हामीले सिक्ने सिकाउने प्रक्रियामा चाहिँ अझ बढी सक्रिय बनाएर लान सक्छौँ जस्तो लाग्दछ सर।
सरलाई भन्नै मन लागेको मैले सोध्न छुटाएको त्यस्तो विषय छ भने?
नै छैन सर मेरो त्यस्तो कुरो त, तर हजुरले एउटा शिक्षकको पनि आवाजलाई यसरी यहाँ ल्याइदिनु भयो, शिक्षकै हुनुहुन्छ।
अफकोर्स सर, म पनि शिक्षक हो, त्यही भएर of course sir.
र आगामी दिनमा पनि अब यो यस्तो किसिमको चाहिँ कार्यक्रमले निरन्तरता पाओस्। सरको कार्यक्रम असाध्यै लोकप्रिय छ, मलाई थाहा छ, मैले हेर्छु sir सरको कार्यक्रम बेला बेलामा, र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you sir, thank you, thank you sir. अब हामीहरू पनि एकअर्का हजुरको यस्तो मलाई एकदम धेरै डिप नलेज लाग्यो शिक्षा अनि त्यसपछि शिक्षण पेसाप्रति र शिक्षण विधिहरू, त्यसमा हजुरसँग धेरै सिक्ने कुराहरू छ जस्तो लाग्छ। हामी भेट्नुपर्छ सर है सर।
हस् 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 हस्, thank you sir.
हस्, thank you so much for your time sir.
हस् हस्
Thank you and all the best. हजुरले गरिराख्नु भएको कामहरू अझै अगाडि बढोस्।
हस्, thank you sir.
Thank you sir.
www.nepalwatch.com।